हेलो गाइज, नमस्ते, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा छोटो मिठो ब्लगमा। अनि यो ब्लग चाहिँ मैले विशेष गरी देउसी भैलो कार्यक्रम सकिसकेपछि चाहिँ हाम्रो छठ पूजासम्म कार्यक्रमहरू केही पनि छैन। सो हाम्रो होटल पछाडि रहेको यो खाली ठाउँमा चाहिँ अलिकति सरसफाइ गरेर खनेर तरकारी लाउने विचार गरिरहेको छौँ। तरकारीहरू के के लाउँछौँ, के के गर्ने भनेर अहिले हामी प्लानिङ गर्दै गर्दै यो अलिकति खनखान सरसफाइ गरिरहेका छौँ। यहाँ चाहिँ हामीलाई लसुन, प्याज, सागहरू अनि धनियाँहरू हाल्नुपर्नेछ, किनभने हाम्रो होटलमा पनि एकदमै धेरै आवश्यकता पर्छ। र रञ्जित र मैले चाहिँ अलिकति सफा गरेर खन्न पनि सुरु गरिसकेका छौँ। र अब यो साइडमा अलिकति खनेर हामी यहाँ चाहिँ लसुन, प्याज र धनियाँ लगाउँछौँ। त्यसपछि पल्लोपट्टि साइडमा पनि छ अलिकति ठाउँ, त्यो साइडमा पनि हामी चाहिँ थोरै सागसब्जीहरू, आलु पनि लाउने विचार छ। यो ब्लग सुरु गरेको छु मैले चाहिँ, यो तपाईँहरूलाई हरेक दिन अपडेट दिनेछु। आज पहिलो दिनको काम हाम्रो यो खनखान गर्नेछ। सबैजना मिलेर हामीले चाहिँ यहाँ यसो सरसफाइ गर्दै खन्दै गरिरहेका छौँ। धेरैजना भ्युवरहरूले पनि कमेन्ट गर्नुहुन्थ्यो, दाइ डान्स भ्लग सब ठिक छ तर अरू केही अलिक नयाँ कुराहरू पनि चाहियो भन्दै हुनुहुन्थ्यो। अब चाहिँ मैले यो कसरी माटो तयार गर्ने, कसरी तरकारी लगाउने, कसरी अर्ग्यानिक फर्टिलाइजर बनाउने, अनि मलाई लाग्छ यो भिडियोले काम मात्र होइन एउटा सन्देश पनि दिनेछ, प्रकृतिसँग जोडिने, माटोसँग समय बिताउने र आफ्नै हातले उब्जाएको तरकारी खा। सो गाइस, यो त सुरुवात मात्रै हो। अब हेरौँ यो खाली बारी कसरी हरियो बगैँचामा बदलिन्छ। स्टे ट्युन, रमाइलो एपिसोड आउनेवाला छ। ल गाइस, फाइनली हाम्रो यो सकिसकेको छ एउटा गरा। यता हाम्रो कुखुरा सुखुरा सब यता छ। अहिलेलाई चाहिँ खाजा खान जाने हो, अब खाजा खाने बेला भएको छ। हेलो गाइज, गुड मर्निङ, नमस्ते। आज चाहिँ दोस्रो दिन हो हाम्रो यो बारीमा तरकारी लाउने भिडियोको। सो हिजो हामीले चाहिँ यहाँ अलिकति यति खनेर गएका थियौँ। सो हिजो बेलुका अलिक ढिलो पनि भयो अनि अरू अरू कामले गर्दाखेरि पनि अलिक खासै भ्याइएन। सो आजबाट फेरि पनि योलाई कन्टिन्यू गरिरहेको छु मैले। आज चाहिँ यहाँ यसको ड्याङहरू बनाएर मजाले यहाँ रोप्न मिल्ने ठाउँ बनाउन लागिरहेको हो। हाम्रो चाहिँ मम्मी आउनु भएको छ, रेजिना म्याडमको मम्मी। सो मम्मीले चाहिँ यहाँ तरकारीहरू लाउँदै हुनुहुन्छ। सो के के बिरुवाहरू लाउने, के के बिउहरू ल्याएर छर्ने भनेर चाहिँ मम्मी अहिले बजार जानुभएको छ। सो म अहिले चाहिँ यो बेलामा ठ्याक्कै यहाँनिर चाहिँ रेडी बनाएर राखिदिन्छु। अनि मम्मी आइसकेपछि चाहिँ ठ्याक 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 रोप्ने। अनि यता मम्मी रोप्नुहुन्छ, म यता खन्दै जान्छु। परसम्म यो ढुङ्गाहरू सबै मिलाउनु पर्नेछ, परैसम्म खन्छौँ। रेसान पनि मलाई सघाउन आइरहेको थिएँ। अनि यो एरियामा पनि खनेर हल्का हामी चाहिँ यहाँ सागहरू के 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 लगाउने विचारमा छु। सो गाइज, आजको भिडियो सुरु गरौँ है त। गाइज फाइनली यो चाहिँ तयार भइसक्यो रोप्नको लागि। अब यहाँ चाहिँ मम्मीले बिरुवाहरू लिएर आउनुहुँदैछ। सो मम्मी बिरुवा रोप्नुहुन्छ, म चाहिँ त्यतापट्टि खनखान गर्छु। अब के के को बिउ आयो त अनि? ल गाइज, मम्मीले चाहिँ ठ्याक्क लाएर बिउहरू लिएर आइसक्नु भएको छ। के के को बिउ आएको छ हेरौँ। यो के हो?
फर्सी फर्सी।
फर्सीको बिउ आएछ। त्यसपछि आयो यो तोरी,
तोरी।
तोरी,
तोरीको बिउ पनि आएको छ। ठाउँ थोरै छ, सानो छ, त्यही भएर थोरै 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 सबै थोक हाल्ने भन्ने हाम्रो प्लानिङ हो।
धनियाँ,
यहाँ आएछ धनियाँ। धनियाँको त फुल ठुलो हुन्छ होइन र?
त्यो त हाइब्रिड हो।
ए, यो लोकल हो। धनियाँ आएछ। यहाँ आएछ यो रायो हो,
यो मुला,
मुला आएछ।
ठुलो खाले।
मुला पनि छेउछेउ छेउछेउमा टन्नै राख्नुपर्छ।
यो चाहिँ आलु बारीमा हालिदिनुपर्छ क्या मुला।
छेउछेउमा। यहाँ आएछ यो के हो?
यो मटर,
यही त हो।
यो केराउ।
हरियो मटर
के होला?
के र
ल, यो हरियो मटरको बिउ आएछ।
सब सानो फुलमा
यो के हो? यो
लट्टेको बिउ।
लट्टेको।
लट्टेको पनि बिउ आएछ है। लट्टे पनि कसैले रोप्ने हो भनेर मैले बिउै आएछ। ल, लट्टे त आफै फल्ने होइन र भनेको।
होइन नि, झरेपछि बिउ झरेको छ भने उम्रिन्छ।
यो के हो?
यो उयो टमाटर।
यो टमाटरको बिरुवा दल।
ए ल, टमाटरको आएछ है, टमाटरको। यो चाहिँ यो हो रायो।
रायो।
ल गाइज, अब चाहिँ खानासाना पनि खाइसक्यो, रेस्ट पनि भइसक्यो। अब चाहिँ हामी फेरि हाम्रो काम कन्टिन्यू गर्न लागिरहेछौँ। अनि म चाहिँ अब रन्जितलाई बोलाउन आइरहेको छु यहाँ कामको लागि। रन्जित हिजोको कामले सुतिरह, रन्जित पनि आइसकेको छ। अब हामी जाँदैछौँ काम गर्नलाई। गाइज, यति बेला मेरो छोरोको ट्रेनिङ भइरहेछ, यहाँ खन्न सिकाइरहेछ। यता हेर त, खै अनुहार, आमामा
सबजना आउनु होला भन्न।
रातो न रातो भइसक्यो, खन्न आउँदैन। यहाँ मम्मीले पनि सघाइराख्नु भएको छ, मम्मीले चाहिँ सम्याउने काम गर्दै हुनुहुन्छ। सो अहिले चाहिँ हाम्रो चट्ट लाएर यो आलु रोप्ने खेत पनि सकिसक्यो। उतापट्टि हामीले त्यो सागहरू रोप्नलाई बनाएको। अब मम्मीले बिउ लिएर आउनु भएको छ, मम्मीले च्याट्ट लाएर काका के के रोपिदिनुहुन्छ। हाम्रो चाहिँ
कम्तीमा पनि यतिमा सब्जी फलाएर 4 करोड जति कमाउँ भनेको।
कता कताबाट तरकारी चाहिन्छ अहिले नै सम्पर्क गरिहाल्नु होला। यो
बुकिङ गर्दै गर्नु, अग्रिम बुकिङ
इन्टरनेसनल मार्केटमा पनि जान्छ यो। यो सासू र ज्वाइँ मिलेर गरेको।
4 करोड।
अब यता बाँकी छ खन्न, यो पनि खन्ने सबै, यो सट्ट सकेर अनि हुन्छ यहाँ तरकारी खेती। यसपालि हाम्रो सोचाइ चाहिँ हिउँदोभरि तरकारी नकिन्ने, यहाँ हरेक प्रकारको तरकारी एउटा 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 थोरै थोरै गरेर भए पनि लगाउने। अनि एकदम अब बजारबाट पनि धेरै किनेर खान सकिँदैन, त्यही भएर यहाँ भएको ठाउँलाई सदुपयोग गर्दै हामीले चाहिँ तरकारी लाउँदैछौँ। सो यो म डेली भ्लग बनाइरहेको छु, तपाईँहरूलाई देखाउँछु अपग्रेड कस्तो हुन्छ, कति दिनमा कति ग्रोथ भयो होइन। अनि अब यो खासमा चाहिँ सुरुमा यो मजाले उम्रिनको लागि रोप्नको लागि चाहिँ मजाले यसरी खन्नुपर्छ, अनि यसलाई अझै सम्याउनुपर्छ। अनि जति खुकुलो मसिनो माटो भयो त्यति बबाल राम्रो ग्रो हुन्छ बिरुवाहरू चाहिँ। त्यही भएर हामीले यो चाहिँ पानीहरू कुद्नको लागि त्यहाँबाट हामीले डाइरेक्ट कलबाट पानी यहाँ नालामा कुदाउने विचार गरेको छु मैले। सो सबै अपडेट दिन्छु म। खै यता हेर त के हो कुरो।
बोल्दैछ।
अहिले भाइरल हुन्छ मेरो।
ल गाइस, फाइनली आजको काम हामीले सकिसकेको छौँ। त्यहाँनिर त्यो भोलि हुन्छ, भोलि बिहानबाट त्यहाँ सुरु हुन्छ। अर्को एपिसोडमा हेर्छौँ हामी यहाँभन्दा अगाडिको। तबसम्म तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यो भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। सबैजनालाई टाटा।